वर्षको 3 दिन मात्र भक्तजनहरूको लागि खुल्ला हुने भक्तपुरको सिपाडोलमा अवस्थित केदारनाथको शिर डोलश्वर मन्दिरको चारै ढोका खुल्ला गरिएको छ। भक्तपुरको सूर्यविनायक नगरपालिका 8 सिपाटोल स्थित डोलेश्वर मन्दिरलाई भदौ 6 गते भारतको उत्तराखण्डमा अवस्थित केदारनाथको शिर भएको घोषणा गरेको दिनको अवसरमा बुधबार मन्दिरको चारैवटा ढोका खुल्ला गरिएको केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समितिका सचिव तथा प्रचार प्रसार समितिका संयोजक मोहन बल्लले जानकारी दिनुभयो। बुधबार यस मन्दिरमा आउने दर्शनार्थीहरूले आफ्नै हातबाट पूजा गर्ने व्यवस्था मिलाइएको थियो। केदारनाथका पीठाधीश जगद्गुरु श्री भीमाशङ्कर लिङ्ग शिवाचार्यले 2066 भदौ 6 गते डोलेश्वरलाई केदारनाथको शिर भाग भएको घोषणा गरेपछि मन्दिरमा भक्तजनको भिड लाग्न थालेको हो। यस मन्दिरमा भक्तजनहरूका लागि अक्षय तृतीय भदौ 6 गते र शिवरात्रिका दिन मात्र मन्दिर खुला गरिन्छ। पछिल्लो समयमा धार्मिक क्षेत्रका रूपमा परिचित डोलेश्वर मन्दिरमा पूजाआजा गर्न भारत तथा देशका विभिन्न ठाउँबाट समेत भक्तजनहरू आउने गर्दछन्।
आशीर्वाद दान गर्नुभएको छ। जोरदार तालीद्वारा सत्कार गरौँ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, परिवारमा सुख शान्ति समृद्धि सदा बनिराखोस्। डोलेश्वर भगवानको कृपा यो परिवारमा सदा बनिराखोस्। मुखारविन्दबाट वैदिक धुनका साथमा पञ्चामृत स्नान र अभिषेक गराइन्छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।